एउटा त्यो म्युजिक भिडियो गर्ने क्रममा चाहिँ एउटा कम्पोजर छ साथी हाम्रो एलिस भन्ने, उसको घरमा बसिरहेको थिएँ। अनि एउटा डिरेक्टर आएर के भन्यो भनेदेखि, भाइ तिमी कपाल पाल म तिमीलाई हिरो बनाउँछु भन्यो। अनि मेरो ढ्याक्कै दिमागमा ऊ मैले त हिरो बन्न त ट्राई नै गरेको छैन, यो त मैले मेरो दिमागमा त हिरो भनेर त जन्मिँदै हिरो हुन्छ, हाइट बडी लुक्स फिजिक होइन, वेल बिल्ड हुन्छ, ह्यान्डसम यस्तो हुन्छ भन्ने भयो नि त। ओहो मैले त फिल्म खेल्ने त ट्राई नै गरेको छैन भन्ने भयो। त्यो दाइसँग 2 वर्ष जति हिँडेँ, त्यो दाइले फिल्म खेलाएन।
बिचरा कपाल पनि लामो बनायो होला।
लामो यत्रो भइसक्यो, यत्रो कपाल यत्रो भइसक्यो, फिल्म खेलाएन होइन।
ए ल।
अनि तर मलाई त्यो दाइले राम्रो चाहिँ के गर्यो नि, टिभीमा प्रोडक्सन हेरेर आएको मान्छे सुटिङ देखाइदियो क्या। अनि मैले बुझिहालेँ, म त्यो 45 मिनट्सको रियालिटी सो गरेर आएको थिएँ, यहाँ त त्यही चिज 2 घन्टाको गर्ने रहेछ होइन, सुटिङ स्टाइल त त्यही रहेछ। अनि मेरो पालो आफै प्रड्युस गर्ने, अब अरूले हिरो नबनाएपछि त आफूले आफूलाई हिरो बनाउने होइन। मेरो दिमागमा चाहिँ के थियो, मान्छेले डक्टर पढ्न 1 करोड खर्च गर्न मिल्छ भने हामी हिरो बन्नलाई हामीले लगानी गर्न किन मिल्दैन होइन।
मिल्छ।
त्यो पैसा हालेको भनेको चाहिँ अरूले चान्स नदिएर होइन, आफ्नो लागि आफूले इन्भेस्टमेन्ट त गर्नु पऱ्यो नि, कि त पढाइमा इन्भेस्ट गर्नु पर्थ्यो कि त अब यता बिजनेसमा इन्भेस्ट गर्नु पऱ्यो। अनि
जस आफ्नो करियरमा इन्भेस्ट गर्नु पर्ने भयो।
फिल्म बनाइयो, फिल्म बनाएपछि यस्तो सुपर साफ भयो कि त्यो 25 लाख रुपियाँ लगानी गरेको त्यो 1 लाख रुपियाँ फिर्ता आयो, बर्बाद भयो। त्यो बेलासम्म मेरो 5-7 वर्ष निक्लिसकेको थियो होइन, तनाव भयो नि त। अनि हो अब ठ्याक्कै त्यो रोडमा भेटेको बेला कोइन्सिडेन्स चाहिँ के भयो भने, म यतिकै अब चाहिँ मेरो चाहिँ लाइफ सक्यो, अब यति हो, योभन्दा बढी म इनपुट दिन सक्दिनँ भनेर बसिरहेको बेलामा कुनै पोइन्टमा सोफामा यसरी बसेर भाइ यस्तो यस्तो गरेको केही चाहिँ नोटिस गरेर रहेछ कुनै डिरेक्टरले, अनि उहाँले चाहिँ त्यसलाई हिरो बनाउन पर्यो भनेर चाहिँ अनि खोज्दै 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 आएर अनि फिल्म खेलाएँ।